सरकारले गत वर्ष दोहोरो अंकको आर्थिक वृद्धि, पूर्वपश्चिम रेलमार्ग निर्माण, एकल बिन्दु सेवा केन्द्र, सातै प्रदेशमा औद्योगिक क्षेत्र स्थापना गर्ने लगायत विषय समेटेर नीति तथा कार्यक्रम सार्वजनिक गरेको थियो। यसपटकको नीति तथा कार्यक्रम पनि तिनै कार्यक्रमलाई निरन्तरता दिइएको छ।
गत वर्ष नीति तथा कार्यक्रममार्फत आर्थिक वर्ष 2075 र 76मा दोहोरो अंक नजिकको र 5 वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको थियो। यसपटक पनि यो विषय परेको छ। 5 वर्षको ठाउँमा 4 वर्ष भनिएको छ। सरकारले दोहोरो अंक नजिकको आर्थिक वृद्धि गर्ने भने पनि तथ्यांक विभागले आर्थिक वृद्धि 6.81% भन्दा बढी नहुने बताइसकेको छ। आर्थिक वृद्धि मात्र होइन, प्रति व्यक्ति आय दोब्बर बनाउने पनि पुरानै घोषणाको निरन्तरता हो। पछिल्लो एक वर्षमा भने नेपालीको प्रति व्यक्ति आय 30 अमेरिकी डलर मात्र बढेको सरकारकै तथ्याङ्क छ। यस्तै सातै प्रदेशमा औद्योगिक क्षेत्र स्थापना, उद्योगीका लागि एकल बिन्दु केन्द्रबाट सेवा, उत्पादकत्व वृद्धि गर्ने पुरानै विषय हुन्। यातायात पूर्वाधार सम्बन्धमा रेलमार्ग र पानी जहाजको विषय पनि चालु आर्थिक वर्षको कार्यक्रम झैँ जस्ताको तस्तै प्रस्तुत गरिएको छ। यसअघिका दुई आर्थिक वर्षमा एक वर्षभित्रै सम्पन्न गर्ने भनिएको मेलम्ची खानेपानी आयोजना यसपालि पनि एक वर्षमै पूरा गर्ने भनिएको छ। तर मेलम्चीको ठेकदार भागेको 5 महिना बितिसक्दा पनि सरकारले बाँकी काम कसरी गर्ने भन्ने योजना बनाएको छैन। सरकारले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा सबै प्रकारका सिन्डिकेट कठोरताका साथ अन्त्य गर्ने भनेको थियो। यसपटक भने सिन्डिकेट हटाउने विषयलाई नै समेटिएको छैन। गत वर्ष कृषकलाई समयमै उन्नत मलबिउ उपलब्ध गराउने प्रतिबद्धता गरे पनि अहिलेसम्म टेन्डर नै नगरेको सरकारले फेरि पुरानै प्रतिबद्धता दोहोर्याएको छ। श्रमिकको न्यूनतम पारिश्रमिक बैंकबाट भुक्तानी गर्ने विषयलाई नीति तथा कार्यक्रममा समावेश गरिएको छ, जबकि यस सम्बन्धमा सरकारले 9 महिना अघि नै निर्णय गरेको थियो। तर गत पुसदेखि कार्यान्वयन गर्ने भनेको निर्णय अझै कार्यान्वयनमा आएको छैन। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल्सिना, काठमाडौँ।